जनयुद्ध सञ्चालनको दिनको अवसर पारेर सहिद स्मृति प्रतिस्ठान भवन उद्घाटन तथा होटल व्यवसायी सङ्घको भवन उद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि स्थानीय विकास अधिकारीज्यू, निमित्त प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, मेरा सहयोद्धा क्रान्ति दलका सहपाठी साथीहरू र सबै सङ्घ संस्थाका प्रतिनिधिहरू र यस कार्यक्रममा उपस्थित नेपाल पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, हामी सबैलाई जानकारी छ कि आज जनयुद्धको वार्षिक उत्सवको कार्यक्रम पनि हो र आयोजक साथीहरूले यो अवसर पारेर जुन भवन उद्घाटनको कार्यक्रम राख्नुभयो, म आयोजक मित्रहरूलाई हार्दिक हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जनयुद्ध त्यस्तो चाहिँ युद्ध हो, हामीले क्रमशः भुल्दै गइरहेका छौँ, तर नेपाली जनताले नेपाली इतिहासमा यो जनयुद्ध भुले पनि, भुल्न खोजे पनि यो संसारभरि यति स्थापित भएको छ, यो विश्वको इतिहासबाट कहिले पनि मेटिँदैन। विश्वको इतिहासले सधैँभरि खोजिरहनेछ। 240 वर्षको निरङ्कुश राज्य व्यवस्था, यद्यपि पटक पटकका आन्दोलनहरू, लडाईँहरू, क्रान्तिबाट त्यो निरङ्कुश राज्य व्यवस्थालाई फाल्ने प्रयत्न गरियो, पटक पटक त्यसलाई चोट पुर्याइयो। 2007 साल, 36 साल, 46 साल यी आन्दोलनहरू, 2007 सालको आन्दोलनमा नेपाली काङ्ग्रेसले चोट पुर्याएकै हो, त्यो परिबन्धहरूको नेतृत्व गरेकै हो। त्यसपछि 2046-36 सालमा विद्यार्थीहरूले पनि केही न केही चोट पुर्याएकै हो। त्यसपछि 2046-47 सालको आन्दोलनमा नेपाली काङ्ग्रेस, एमाले, मसाल, माओवादी सबैले फेरि अर्को धक्का दिएकै हो। निरङ्कुश व्यवस्थाबाट हामीले बहुदलीय व्यवस्था ल्याएकै हो। त्यसपछि 10 वर्षको जनयुद्धले यति चोट हान्यो कि त्यो मर्माहत भएर अनि 63 सालको जनआन्दोलनसम्म उत्पन्न भएर त्यसलाई समाप्ति गरियो। त्यसकारणले यी आन्दोलनहरू, यो जनयुद्धले त्यो राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्नको लागि र सङ्घीय गणतन्त्र ल्याउनको लागि निर्णायक र नेतृत्वदायी भूमिका खेल्यो। त्यसले आधार तयार गर्यो। त्यसमा बलिदान गर्ने सबै ती योद्धाहरूलाई म हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसैको नामबाट हामीले आज सहिद स्मृति प्रतिष्ठान निर्माण गर्दैछौँ। यो सबैको लागि गर्वको विषय हो। यहाँ बोल्ने वक्ताजीहरूले पनि ज्यादै नै आदरपूर्वक उहाँहरूले चाहिँ के छ भने सम्मान गर्नुभयो। यसकारण पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो भवन एउटा मापदण्ड अनुसारै बन्नेछ र बन्नु पर्दछ र आयोजक साथीहरू र प्राविधिक साथीहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यसै गरिकन हामीले यो अबको यो साथीहरूले जति पनि यहाँ जिज्ञासाहरू राख्नुभयो, यो शहीद प्रतिष्ठान बनिसकेपछि शहीदहरूले सम्मान पाउनु पर्दछ भन्ने जो सन्दर्भका कुराहरू छन्, यसमा मेरो भनाइ के छ भने हामीले राजनीतिक व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डामा परिवर्तन ल्यायौँ र एक हदसम्म राजनीतिक क्रान्तिलाई हामीले सम्पन्न गर्यौँ। अब ती योद्धाहरू, शहीदहरू, बेपत्ताहरू र तिनका परिवारहरू सबै नेपाली जनताहरूलाई अब हामीले आर्थिक समृद्धि मार्फत शान्ति, स्थिरता, पूर्वाधार विकास र आर्थिक समृद्धि मार्फत परिवर्तन मार्फत तिनको सम्मान गर्नुपर्छ। मुख्य कुरा त्यो। हाम्रा योद्धाहरू, हाम्रा शहीदहरू हामीले के पाउने भनेर उनीहरू हाँसी हाँसी जीवन दिएका होइन। यो मुलुकको लागि, यो जनताको लागि, परिवर्तनको लागि र देशको समृद्धिको लागि उनीहरूले बलिदान गरेका हुन्। त्यसको बदलामा उनीहरूले केही खोजेका होइन। खोजेका हुन् भने राष्ट्रको समृद्धि हो, जनताको सुख शान्ति र परिवर्तनको कुरा हो। त्यति हुँदा हुँदै पनि हामीले शहीदलाई जुन स्तरबाट हामीले सम्मान गर्नु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो, तिनका परिवारहरूलाई हामीले गर्नु पर्थ्यो, अझै गर्न सकिरहेका छैनौँ। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ र हामी यो व्यवस्थाको परिवर्तनसँगै शान्ति प्रक्रियामा आइसकेपछि मलाई लाग्छ हामी जनप्रतिनिधि बन्यौँ र हामी सरकारमा पनि सहभागी बन्यौँ। त्यो अवसरमा हामीले, मलाई लाग्छ, म नै शान्ति मन्त्री हुँदा ती शहीदहरूलाई केवल 1 लाख मात्रै, शहीद परिवारहरूको लागि 1 लाख मात्रै सम्बोधन गरिएको थियो। त्यसपछि 10 लाख मध्येको 1 लाख मात्रै सम्बोधन गरिएको थियो। थप 4 लाख गरेर 5 लाख र फेरि 5 लाख तामाकोसीको जलविद्युत आयोजनामा सेयर दिनेसम्म निर्णय गराइएको थियो। यो देशमा सरकार बन्ने र ढल्ने त्यो उतार चढावको कारणले त्यो कार्यान्वयन हुन सकेन। यो पछिल्लो चरण थियो र म पनि त्यसलाई बजेट मार्फत नै अर्थमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेट मार्फत नै बजेटमा नै सम्बोधन गरिसक्नु भएको छ। त्यसलाई यथाशीघ्र अहिलेको सरकारले कार्यान्वयन गर्नुपर्दछ भन्ने म जानकारी गराउन चाहन्छु। यो वास्तविकता यही नै हो। सरकार पटक पटक बोलेको छ, कार्यान्वयन गर्न भनेको छ, गर्ने भनेको छ र त्यसलाई दृढतापूर्वक कार्यान्वयन गरोस् र शहीद परिवारप्रति सम्मान गरोस् भन्ने म चाहन्छु। अब जहाँसम्म अरू बाँकी कुराहरू शहीदहरूलाई प्रमाणपत्रका कुराहरू छन्, सम्मानका कुराहरू छन् र परिचय पत्रका कुराहरू छन्, यो विषयमा पनि निर्णय भएका छन्। ती विषय पनि कार्यान्वयन हुनुपर्दछ भन्ने म ठान्दछु। र यसको साथसाथै मुख्य कुरा त मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याएर भन्छु, राष्ट्रको समृद्धि हो। देशलाई गरिबी, बेरोजगारी, विपन्नता र विभेदबाट मुक्त गरेर राष्ट्रलाई समृद्ध बनाउने नै शहीदप्रति सम्मान हुन्छ र जनताको सम्मान हुन्छ र सबैको भलो हुन्छ भन्ने मलाई लाग्दछ। यसको साथसाथै मैले जहाँसम्म हामीले कतिपय विषयहरू हामीले त्यो दिशातिर, देशको समृद्धिको दिशातिर हामी कसरी अगाडि बढेका छौँ भन्ने सन्दर्भमा।